म अस्ति भर्खरै तपाईहरुलाई थाहा छ जापानको 5 दिन भ्रमण गरेर आएँ। जापानको विकास हेर्दा साँच्चै हामीलाई धेरै नै लोभलाग्दो छ। तर मैले त्यहाँ धेरै बुद्धिजीवी त्यहीँका नागरिकहरूसँग सुन्दा त्यहाँ असाध्यै धेरै आत्महत्या हुने देशभित्र पर्दो रहेछ। जापान विकास भन्ने हो भने त्यति माथि पुगेको छ, त्यत्रो विकसित देशमा फेरि यति धेरै आत्महत्याका घटना किन हुन्छन् भन्ने जिज्ञासा मैले राखेँ। र भौतिक विकास सँगसँगै सांस्कृतिक विकास, आत्मिक विकास, चेतनाको विकास, भौतिक सँगसँगै कहीँ न कहीँ एक खालको आत्मिक चेतना, आध्यात्मिक भनौँ या वैचारिक चेतना भएन भने पनि समाजमा सामञ्जस्यता कायम हुन सक्दो रहेनछ। समाजलाई सुमधुर ढङ्गले अगाडि बढाउन भौतिक विकास मात्रै पर्याप्त छैन। भौतिक विकासको साथसाथै आत्मिक विकास पनि, चेतनाको विकास पनि, र त्यो आत्मिक विकास र भौतिक विकासको सन्तुलनमा नै समाज र मानव जीवन पनि सहज ढङ्गले अगाडि बढ्ने कुरा हो। यो हामीले विकसित देशका अनुभवबाट र अनि हाम्रै देशको अनुभवबाट पनि यो हामीले बुझ्न सक्दछौँ।